धेरै वर्ष पहिलेको कुरा हो। राजा प्रताप र रानी सीता कुनै एउटा राज्यमा शासन गर्थे। राजा प्रताप एकदमै दयालु र प्रजाप्रेमी थिए। उनी आफ्नो राज्यको जनताप्रति सधैँ संवेदनशील र सहयोगी हुन्थे। कुनै पनि व्यक्ति समस्यामा परेको बेला उनी तत्कालै सहयोग गर्ने गर्थे। कोमल मन र सहयोगीको भावना राख्ने राजाको राज्यमा बस्न पाउँदा जनताहरू आफूले आफूलाई अति नै भाग्यमानी भएको महसुस गर्थे। सुख, शान्ति, समृद्धिले भरिएको राज्यमा एक समय यस्तो ठूलो दुर्दशा आइलाग्यो कि प्राकृतिक प्रकोपका कारण पुरै राज्यमा अन्नबाली सबै नष्ट भयो। खाद्यान्नको अभावले गर्दा पुरै राज्यका जनताहरू समस्यामा परे। पुरै राज्यमा हाहाकार मचियो। सबै जनताहरू रुँदै कराउँदै राजदरबारमा पुगे। हाम्रो प्राण बचाउनुहोस्, हामी भोक भोकै मर्ने भयौँ भन्दै राजासँग गुहार माग्न थाले। जनताको यस्तो अवस्था देखेर राजा प्रतापले आफ्नो दरबारमा भएको सम्पूर्ण सम्पत्ति जनतामा बाँडिदिने निर्णय गरे। उनले दरबारमा भएको गरगहना, हिरा, मोती, सुन, चाँदी सम्पूर्ण सम्पत्ति बेचेर जनताको लागि खाद्यान्न, लत्ता कपडा, औषधिहरूको व्यवस्था गर्न थाले। तर रानी सीता यस निर्णयसँग खुसी थिएनन्। उनको भनाइ थियो, राजदरबारको सम्पत्ति हाम्रो भविष्यको लागि सुरक्षित हुनुपर्छ। हामीले जनतालाई सहयोग गर्न सक्दछौँ र गर्नु पनि पर्छ, तर पुरै राज्य खाली गरेर सहयोग गर्नु उचित छैन भन्दै राजासँग तर्क गर्न थालिन्। राजा प्रतापले जवाब दिए, रानी, हाम्रो जिम्मेवारी हाम्रो जनताप्रतिको माया र कर्तव्य पूरा गर्नु हो। यदि हामीले अहिले सहयोग नगर्ने हो भने जनताहरू भोक भोकै मर्नेछन्। राज्यको वास्तविक सम्पत्ति भनेकै हाम्रो जनताहरू हुन्। सम्पत्ति त फेरि पनि आर्जन गर्न सकिहालिन्छ नि भन्दै रानीलाई सम्झाए। तर रानी सीता यो तर्क सहन सकिनन्। उनले राज्य त्याग गर्ने निर्णय गरिन्। यदि तपाईँले सम्पूर्ण सम्पत्ति जनताको सहयोगमा लगाउनुहुन्छ भने म यहाँ रहन सक्दिन, म मेरो बाटो लाग्छु भन्न थालिन्। राजा प्रतापले रानीको निर्णयलाई आदर गर्दै रानीलाई बिदा दिए। रानी सीता आफ्नो गन्तव्यतिर लागिन्। साँच्चीकै त्यो वर्ष राजा प्रतापको राज्यमा ठूलै दुर्दशा थियो। प्राकृतिक प्रकोपका कारण जनताको सहयोगमा राज्यको सम्पत्तिमा कमी आउनु उता रानीले राज्य छोडेर जानु। यस्तो अवस्थामा पनि राजा अलिकति पनि विचलित नभई जनताको सेवामा लागिरहे। जनतालाई विचलित नहुनु, प्रकृतिले आउने दिनहरूमा अवश्य कोल्टे फेर्छ र हामी पहिलेको जस्तै फेरि सम्पन्न हुनेछौँ भन्दै आत्मविश्वास गराइराखे। समय बित्दै गयो, ऋतुहरू परिवर्तन हुँदै गए। सबै जनताहरू ऋतु अनुसारको अन्नबाली लगाउन थाले। उता रानी सीता राजमहलको सुख र राज्य संकटमा परेको बेला राजालाई सहयोग गर्नुको सट्टा राज्य त्यागेर हिँडेकोमा आफूले आफूलाई एक स्वार्थी र सम्पत्तिको लालची भएको महसुस गर्न थालिन्। यता विपत्तिको बेला यति धेरै सहयोग पाउँदा जनताहरूले राजा प्रतापलाई भगवान झैं मान्न थाले। समय बदलिँदै गयो। जनताहरूको मेहनत, लगनशीलता र राजाको पूर्ण सहयोगमा राज्य फेरि उही पहिलेको जस्तै सम्पन्न हुनतिर लाग्यो। तर जनताहरूले रानी बिनाको एक्लो राजा देख्दा कता कता अनौठो लागेको महसुस गरे र सबै जनताले सल्लाह गरेर राजालाई हजुर त दयालु र कोमल हृदयको हुनुहुन्छ, रानीले गरेको गल्तीलाई माफ गरेर फिर्ता बोलाउनुहोस् भन्दै बिन्ती बिसाए। जनतालाई नै आफ्नो राज्यको सम्पत्ति मान्ने राजा जनताको कुरा टाल्न सकेनन् र रानीको खोज तलास गरेर राजमहलमा ल्याउन आदेश दिए। सिपाहीहरू रानीको खोजमा निस्किए। खोज्दै जाँदा जंगलको एउटा कुटियामा रानीलाई भेटाएर राजाको आदेश सुनाए। आफूले गरेको गल्तीलाई स्वीकार्दै रानी राजमहलतिर फर्किन्। राजमहलमा आएर हजुरको त्याग र सेवाको भावना सही थियो, म नै गलत थिएँ। सुन, चाँदी, हिरा, मोतीलाई मात्र आफ्नो सम्पत्ति हो भनेर ठान्थे, तर म गलत रहेछु। एउटा राज्य वा देशको लागि असल सम्पत्ति भनेको त त्यहाँको जनताहरू पो रहेछन् भन्दै राजासँग माफी मागिन्। रानीले आफ्नो गल्ती स्वीकार गरेकोमा राजा अति प्रसन्न भएर रानीलाई आफ्नो कार्यभार सम्हाल्न आदेश दिए। यो सुनेर सारा जनताहरू खुसी भएर राजा प्रतापको जय जयकार गर्न थाले र पुनः उक्त राज्यमा खुसियाली छाएको थियो। प्रिय श्रोताबिनहरू, यस कथाले हामीलाई यो सिकाउँछ कि साँचो राजा वा नेता त्यो हो जसले जनताको लागि आफ्नो स्वार्थ त्याग गर्न सक्छ। त्याग, सेवा र प्रेमले नै एउटा साँचो नेतृत्वको पहिचान गराउँदछ। आजको कथा यति नै। हजुरहरूलाई कथा कस्तो लाग्यो कृपया कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए कमेन्ट बक्समा लेख्नुहोला र च्यानललाई सब्स्क्राइब गरी सहयोग गरिदिनुहोला। आगामी दिनहरूमा यस्तै रोचक कथाहरू लिएर हजुरहरूमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते।